पिपलको बिहेमा आएको पुरी बेल्न दिदीबहिनी सबै मिलेर लगाइरहेको।
हो ल
वर पिपलको बिहेमा आएको पुरी बेल्न सबजना लगाइरहेको।
हो यसरी
वर पिपलको बिहेमा आएको पुरी बेल्न सबजना लगाइरहेको।
ल कति राम्रो गाउनु भयो। फेरि गाउनु अर्को।
कस्तो राम्रो भयो है। सबैजना भेला भएर आइरहेछौँ, वर पिपलको बिहेलाई लगाइरहेछौँ होइन।
हो
भेला भएर सबजना आइरहेछौँ, वर पिपलमा दिदीबहिनी लगाइरहेछौँ। ल हेर, ल ल हेर,
ल यी आइन है, यी त आज हामीसँग जाने हुन्, लाने हो आज, जाने भनेको थिइन्, जाने भनेको थिइन्, जान्छन् यी।
त्यसलाई लैजानु लैजानु त्यो जान्छु म भन्न सक्नुहोस्।
तपाईँ जानु।
यी गएर कलाकार, ठुली कलाकार बन्ने भनेको थिइन्। आमा पैसा खस्न लाग्यो तपाईँको ऊ।
ल
अहिले खस्यो भने कसले चोरिदियो भन्नु होला फेरि। फेरि हेर त त्यत्रो व्रतमा गएको पैसा चोरिदियो भन्नु भन्ने त होइन।
अनि पिपलको बिहेमा गएको पैसै हरायो भन्नु होला है।
हो हो
ए ठुली।
बस्न मिल्छ आमा। आज 3 बजे एउटा सुटिङ छ, त्यो सुटिङमा पुग्नु पर्ने छ। दाजुको भाइको छोराको कि कसको बिहे छ ध्रुव दाईको।
बोल्ला है।
अनि अब सबैतिर हेर्न पर्यो, अब यहाँ ढिलै हुन्छ। कहाँ बल्ल अस्ति आएर गएको होइन? होइन, भेट हुनु सबभन्दा ठुलो कुरो होइन। अनि हजुर।
12 वर्षे उमेरमा मेरो विवाह भएको, 5 वर्ष पुगिसक्यो लोग्नी परदेश गएको। 17 वर्षे उमेर मैले के गरेर धानौ, बाउआमाको अर्ती बुद्धि कतिसम्म मानौ। एउटा चिठी लेखिदेऊ न साइला दाई, दिउँला पैसा पाँच चुरोट खानलाई। एउटा चिठी लेखिदेऊ न साइला दाई, दिउँला पैसा पाँच चुरोट खानलाई। स्वस्ति श्री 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 सौभाग्यपति, घरको हाल सबै थाहा छ धेरै बकाउ कति। आमा बाबु वृद्ध भए भाइ बहिनी साना, घरको सबै काम कुरो तिमीले नै जान। झट्टै आउन ए स्वामी घर, विदेशमा बस्ने मन नगर। यति मात्र
झट्ट स्वामी आउन घर, विदेशमा
झट्ट आउन ए स्वामी घर, विदेशमा बस्ने मन नगर।
नगर। यति आयो अहिले, अरू आएन।
अहिले यति भनौँ त, अब अरू नि छन् त अब अहिले किन भन्नु, घाम पनि भयो।
अहिले घाम भयो।
अनि अब मासतिर गएर अरू पछि भनौँला नि।
ल ल ल ल ल। हाम्रो हाेमनाथ पुडासैनी सर चाहिँ यहाँ वर पिपलको विवाहको लागि आउनुभएको छ। यो वरको बोट हो, ऊ त्यहाँ पिपलको बोट छ र यो चाहिँ आज वर पिपलको विवाह हुँदैछ होइन। कति वर्ष अगाडि रोप्नु भएको थियो वर पिपल?
यो लगभग अहिले 10 वर्ष भयो होला।
10 वर्ष भयो।
हजुर हजुर, भयो भयो, मलाई थाहा छ।
10 वर्ष भयो।
हजुर
अनि आज यो विवाह सम्पन्न गराउँदै हुनुहुन्छ।
हजुर हजुर।
अनि कस्तो अनुभूति गर्नुभएको छ 10 वर्षमा एउटा बोट यसरी हुर्किएर जुन 1000 पात भइसकेको छ होइन, कस्तो सोच्नु भएको छ हजुरले?
मलाई सबभन्दा ठुलो कुरो चाहिँ म केमा खुसी छु भने नि, जुन हाम्रो एकजना यो बेलकोट गढी 3 डाँडा गाउँमा ठुलो सूर्यभक्त हुनुहुन्थ्यो, उहाँले यो धरती 104 वर्ष उहाँले चाहिँ नि यहाँ पैताला टेक दिनुभयो र उहाँले यो चाहिँ लगभग योभन्दा 10 वर्ष अगाडि उहाँकै हातबाट यो वटपिपल सार्नेमा प्रयास भयो र अहिले हाम्रो पारिपट्टिको सानलाई भन्थ्यौँ हामी, उहाँको नाम मैले प्रष्ट जानिनँ, उहाँ पनि त्यहाँ सामेल हुनुभयो र कोटेश्वर हाम्रो मेरो सानो बुवाले यसलाई धेरै नै सार्नमा यसलाई धेरै मद्दत गर्नुभयो र यो सार्नुपर्छ, यहाँ वटपिपल हुर्काउनुपर्छ भनेर अभियान मैले चलाएँ।
हजुर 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 हजुर
यसको चाहिँ कुसाइद भनौँ कि साइद भनौँ के भयो भन्दालाई भने जुन दिन सार्ने भनेर मैले पण्डित ठेगान गरेको थिएँ, उहाँको एकदम आफ्नै भाइ त्यो दिन बित्नुभयो अनि उहाँ आउन सक्नु भएन र उहाँले अर्को उहाँकै पण्डितलाई वासुदेव खनालजीलाई उहाँबाट बोल्न लगाइदिएर मङ्गल बोलेर यो सारियो।
हजुर ओहो हजुर
यसमा सुनको प्रतिमा राखिएको छ र यसमा विधिवत रूपले यसको साइडमा सारिएको छ र यो गाउँको सबै आमाहरूले, भाउजूहरूले, दिदीहरूले सबैले बोतलका बोतल पानी ल्याएर यो वर पिपल हुर्काइदिनु भएको छ।
हजुर हजुर हजुर
अहिले मैले के देखेको छु भने यो वर पिपलले चाहिँ भोलिका दिनमा यसले यहाँ सुगन्ध छरेर यो ठाउँको एउटा भूगोलको एउटा चाहिँ एउटा यो भूमिको चाहिँ एउटा स्वागत शोभायमान बनाउँछ भन्ने मैले आशा राखेको छु।
हजुर हजुर। जस्तो यो वर पिपलको विवाह त भयो होइन, आज गर्दै हुनुहुन्छ।
हजुर हजुर
जस्तो यो चौतारो त बनाउनु पर्यो वर पिपल भएपछि, जसरी हामी मान्छे जनेपछि घर बनाउँछौँ भने जस्तै अब यो वर पिपललाई अब जस्तो जलेश्वरबाट आउँदाखेरि, उकालो बाटो आउँदाखेरि टक्क चौतारो बनाउनु पर्यो।
हजुर।
चौतारो बनाउने विषयमा चाहिँ के सोच्नु भएको छ?
अब यसको बारेमा चाहिँ अलिकता यहाँ ढुङ्गा ल्याउनको अलिकता असम्भव कुरो छ यसको।
हजुर
अब मेरा बाबुहरूले पनि, मेरा भतिजाहरूले पनि यहाँ चौतारो बनाउनुपर्छ चाहिँ भनिराखेका छन्।
हजुर
अब यहाँ बाटोको केही सम्भावना बनाउन सकियो भने यो चौतारो पनि छिट्टै बन्छ।
हजुर
यदि बाटै भएन भने पनि कल्पना चाहिँ यसमा चौतारो बनाउने भन्ने कल्पना चाहिँ भित्र छ। कल्पना भएपछि बन्छ, कल्पना भएपछि बन्छ मेरा।
हजुर हजुर। किनभने यो उकालो बाटो हिँड्दै आउँदाखेरि यहाँ चौतारो भयो भने मान्छे यहाँ बस्छन् होइन, अनि अझ नजिकमा पानीको धारो सारो एउटा जुन गाउँमा आएको पानी छ त्यही पानीको धारो पाइप यहाँसम्म जोडेर पानीको पनि व्यवस्था भयो भने अलिकति।
हजुर हजुर हजुर। एकदम हजुरले भन्नुभयो, जसले यो वर पिपल सार्नको लागि सारेदेखि नै यसलाई निरन्तर दिनुभयो मेरो कोटेश्वर सानो बुवा, उहाँको
हजुर हजुर
हेलो,
मिसेसले अस्ति एकदम काल्पनिक भन्नुभयो,
हजुर
म त यहाँ तल छु बरपिपर भाटमा।
बाबु त्यहाँ एउटा पानीको धारो भए पनि त हुन्थ्यो नि भनेर उहाँले भन्नुभयो।
हजुर
मैले यहाँ हाम्रा भाइहरूलाई अब भन्छु, हाम्रो टोलमा पानी छ, एउटा धारो पानी चाहिँ त्यहाँ लैजाउँ बाबु हो
यहीँ छु, यहाँ अब हाम्रो यहाँ फोटोहरू ल्याएर राखेर यहाँ कुरो भइरहेको छ, यहाँ गइरहेको छ।
हजुर
भनेर म यी भाइहरूलाई रिक्वेस्ट गर्छ, यो पानी ल्याउने एउटा चाहिँ मैले जमर्का गरिरहेको छु।
हो।
हजुर
ल,
अनि त कुया हो।
धेरै धन्यवाद छ। यो शुभ कार्य सम्पन्न होस्, सफल होस् होइन।
हजुर
यहाँ कुनै बेला आउँदाखेरि चौतारो भएको देख्न पाइयोस्, नजिकै धारोमा पानी खान पाइयोस् होइन।
हजुर
जलेश्वर महादेवको दर्शन गरेर यहाँ आउँदाखेरि टुसुक्क बसेर यो हजुरको यो सत्कर्मको निम्ति धेरै धेरै धन्यवाद छ।
मैले बिहानै फोन गरेँ, उनीहरू
हजुर। अझ एउटा कुरो मलाई भन्न अझ मन छ, यो देशमा यो संसारमा कस्तो रहेछ भने आजै मेरो एउटा घटना घट्यो।
भनौँ ल। हजुर
कस्तो घटना घट्यो भन्नलाई भने मलाई गाडी चाहिएको थियो।
हजुर
गाडी खोज्दै जाने क्रममा यी पैसामुखी, अहिलेका पैसामुखी यी सामन्ती वर्गका मान्छेहरूले मलाई फसाइदिए।
हजुर हजुर हजुर
कसरी फसाइदियो भने गाडी रहेछ मात्र पिचमा हिँड्ने, कच्ची बाटो छ भन्दा भन्दै पनि उनीहरूले जान्छ होला गाडी भनेर मलाई आज दुःख दिए।
हजुर
त्यसको लागि चाहिँ मैले उनीहरूलाई अलिकता चेतनले आओस् र त्यस्ता फट्याइ गर्ने मान्छेहरूलाई अहिलेको सरकारले कारवाही गरोस् भन्ने पनि
हजुर। आज दुःख पाउनुभयो।
मैले धेरै दुःख पाएँ।
ठिक छ, केही छैन, यस्तै हो यात्रा भनेको। कहिले दुःख, कहिले सुख, कहिले भोकै, कहिले तिर्खै, यो मान्छेको जीवन हो नि त होइन। अब उनीहरूलाई पनि तपाईँसँग केही पैसा लिम्ला, कमाम्ला, अर्को चिज किनौँला भन्ने थियो होला, हिँड्दिएन।
हजुर,
अब नहिँडेपछि के गर्नु होइन?
त्यो गाडी चाहिँ यो बाटोमा हिँड्नु रहन्छ, उसले भनिदिनु पर्थ्यो, उनीहरूले त्यो भनिदिनु पर्थ्यो, भनिदिनु पर्थ्यो।
हो, उनीहरूलाई पनि थाहा भएन, सजिलै होला भन्ने सोचे।
हजुर,
ठिक छ, ल यस्तै हो यो यात्राको कुरा। ल धेरै धन्यवाद छ।
हजुरलाई पनि एकदम यहाँसम्म आएर यति कुरा राख्ने चाहिँ अप्सन दिनुभयो। हाम्रो यो सुख शान्ति मिडियाका डाइरेक्टर साहब दामोदर ढकाल सरलाई, सुख शान्ति संस्थालाई र हाम्रो ध्रुव कोइरालजी पनि यहाँसम्म आइपुग्नु भएकोमा म अति आभारित एकदम खुसी भएको छु। उहाँ हुनुहुन्छ धरहरा अभियन्ता डाक्टर ध्रुव
गजुर
गजुरेलजी, उहाँले पनि दुई चारवटा कुरा यहाँ गर्नु होला, अहिले तपाईँहरूले सुन्न पाउनुहुन्छ।
ल गरिहाल्नु त दाजु।
होइन, अब कुरा त खास यत्रो शुभ कार्य भइरहेछ, शुभ दिन कसरी, म एउटा कुरा ल्याइहाल्छु, प्रसङ्ग चलिहाल्यो। शुभ दिन कसरी बनाउने, उहाँले होमनाथ पुडासैनीले कुरा उठाउनुभयो। हामी बिहान उठेदेखि नै हामीले शुभ दिनको लागि मिहिनेत गर्नुपर्छ क्या। हामी सबैजनाले बिहान उठेपछि नै हामी ओछ्यानमा उठ्दाखेरि नै हामीले पाठ गरेर उठ्नुपर्छ। परेन पाठ गरेर उठ्ने लगभग यहाँ धेरैजनालाई थाहा होला। त्यसपछि पाठ गरेर उठ्ने, मैले अहिले सबै मन्त्रहरू यहाँ भन्यो भने टाइम लाग्छ। अनि त्यसपछि स्नान गर्ने, पाठै गरेर, खाना बनाउँदा पाठ गर्ने, खाएर हिँड्दा पाठ गर्ने, दिउँसो हामी अन्त जाँदा पनि सकारात्मक सोच राख्ने, सधैँभरि हामीले कहिले पनि हामीले नराम्रो बोली नबोल्ने, अरूको कुरा सुन्ने, राम्रो बोली बोल्यो भने हाम्रो मित्रता कायम हुन्छ।
एउटा दिन भनेकै सत्य, त्रेता, द्वापर र कलियुग हो। बिहान हामी पाठ पूजा गर्छौँ, सत्ययुगमा हुन्छौँ। अनि हामी खाना खान्छौँ, त्रेतायुगमा लाग्छौँ, जहाँ रामचन्द्रले काम गर्ने काम गर्छौँ। हामी दिउँसो द्वापर युगमा हुन्छौँ, जब राति मध्यराततिर हुन्छ हामी कलीमा हुन्छौँ। त्यस कारणले हामी एक दिनमै सत्य, त्रेता, द्वापर र कलियुग छ। हामी सबैले यही पृथ्वीमा एकचोटि जन्मेपछि हामीले केही गर्न सक्नुपर्छ भन्ने जुन हामीले मान्यता राख्नुपर्छ। हामीले एउटा शुभ दिन भन्ने पुस्तक पनि प्रकाशन गरेका छौँ, होइन दामोदर? त्यसमा पनि हामीले यी कुराहरू लेखेका छौँ। यहाँले किताब हेर्न पनि सक्नुहुन्छ, हाम्रो उहाँसँग मागेर पनि लिएर पनि हेर्न सक्नुहुन्छ। यति नै हो अहिले खास कुरा।
ल, धन्यवाद।
हामीले बिहान स्नान गरिसकेर हामी सबै काम सकेर हाम्रो कोठामा आइसकेपछि हामीले ओछ्यानहरू मिलाएर बसिसकेपछि क्वालिटी कसेर बसेपछि हामीसँग यो सबैसँग घरमा हुन्छ। हामीले जे छ घरमा, अब हामीले यो त रुद्राक्ष त हुनै पर्यो, हामीले प्रार्थना गर्नुपर्ने हुन्छ कि हाम्रो इष्टदेवता जे हुनुहुन्छ, जस्तो यहाँहरूको इष्टदेवता केही हुनुहुन्छ भने यहाँहरूले इष्टदेवताको नाम लिँदै इष्टदेवताय नमः। अब महादेवको नाम लिनुभयो भने पनि महादेवाय नमः, ओम महादेवाय नमः भन्ने। हामीले यहाँ चाहिँ अहिले जलेश्वर छ हामीसँग नजिक होइन, यो हुनेहरूले हातमा लिएर यसरी हातमा लिनु होला। लिँदाखेरि पनि चोर अम्लाको मुनतिर यो सबैले धिप्नु त एकचोटि यसरी लिनु होला। यो बिहान खाना बनाउनुभन्दा अगाडि सबैले यसरी लिएर अब हाम्रो चाहिँ यहाँ इष्टदेवता जलेश्वर भएको हुनाले ओम जलेश्वराय नमः भनेर 108 चोटि जप गर्नु होला।
ल जप ल सुरु गरौँ।
है यो। ओम जलेश्वराय नमः, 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 ओम जलेश्वराय नमः। हामी त्यही ठाउँमा आइपुगेर हामीले 108 मन्त्र जपन गऱ्यौँ।
ल।
यसै।